प्राय हामी सबैलाई प्रकृतिसँग नजिक हुन मनपर्छ, तर त्यस्तो प्रकृति कहाँ छ जहाँ सोचे भन्दा पनि सयौँ गुणा सुन्दर छ, जहाँ इन्टरनेटको दुनियाँदेखि पनि धेरै बाहिर रहिन्छ। आफूसँग भएको पीर, चिन्ता, तनावलाई भुलाई खुल्ला प्रकृतिसँग सम्बन्ध गाँसिन्छ। यी सम्पूर्ण कुराले भरिपूर्ण गन्तव्य हो बडिमालिका पाटन, जहाँ पुग्दा लाग्छ सब थोक यही छ। सहरको धुवाँ धुलो, मानिसहरूको भिडभाडदेखि टाढा। पाटनमा चरिरहेका भेडाका बथानहरू, जसलाई जति नै हेर्दाखेरि पनि मन अघाउँदैन। बडिमालिका मन्दिर यहाँ माथि छ भने हाम्रो बाटो यो छ र यहाँदेखि तलतिर हेर्दाखेरि चाहिँ यस्तो पुरा 90 डिग्रीमा तल यसरी भिड छ, जहाँ चाहिँ यसरी हेर्दाखेरि टुवालोहरू चाहिँ लागिरहेको दृश्य उत्तिकै सुन्दर देखिन्छ। हेर्नुहोस् त, यहाँदेखि लडियो भने चाहिँ कहाँ पुगिन्छ होला? माथि। हो, सही भन्नुभयो, माथि पुगिन्छ। आज हामी बडिमालिका पाटनको यात्रा गर्नेछौँ। बाजुरा जिल्लाको बडिमालिका नगरपालिका 8 रापकबाट यात्रा सुरु गरी बाटोको विस्तृत जानकारी दिनेछौँ।
सबैभन्दा चाहिँ अहिलेसम्मकै फरक किसिमको अनुभव दिने यो अहिलेको पथमार्ग छ, होइन त? र अब हामी अगाडि बढ्दैछौँ है।
बाटोमा मुसलधारे पानीको सामना पनि गर्नेछौँ। प्रतिकूल मौसमलाई सहज र स्वीकार्दै हामी क्रमशः अगाडि बढ्नेछौँ।
यो ठाउँमा चाहिँ फुल चढाइमा, भेटी चढाइमा चाहिँ आफूले इच्छा चाहेको इच्छा मनोकाङ्क्षा पुरा हुने साथसाथै चाहिँ यात्रा सफल हुने चाहिँ एउटा जनविश्वास रहेछ र हामी चाहिँ यहाँ सरस्वती हामीले चाहिँ यो फुल चढाएर अगाडि बढ्ने कोसिस गर्दैछौँ। ढिला गर्ने काम छैन, पानी परिरहेको छ है त।
दर्शकबिनहरू, यो सुन्दर बडिमालिका पाटनको यात्राको पुरा भिडियो सामग्री हेरी कृपया लाइक, कमेन्ट र सेयर चाहिँ अवश्य पनि गरिदिनु होला।
र यो स्थान हो रापक। रापक विशेष गरी बाजुरा जिल्लामा अवस्थित छ भने हिजो हामी 9 बजीतिर यो स्थानमा आएर बास बसेको थियौँ भने आज बिहानको समयमा हामी रापकमा छौँ र विशेष गरी त सौभाग्यवश सुदूरपश्चिमकै टिम जुन चाहिँ तीर्थयात्राको लागि जाँदै आउनुभएको, विशेष गरी बडिमालिका पाटनसम्मको लागि जानुहुँदै गरेको टोलीसँग विशेष गरी भेट हुने अवसर प्राप्त भएको थियो र उहाँहरूसँगै हामी साथैमा यहाँ आएर बास बसेका थियौँ भने आज बिहानको समय छ, हामी रापक नामक स्थान ठाउँमा छौँ भने विशेष गरी यो सडक खण्ड जुन चाहिँ केआई सिंह राजमार्ग र यहाँहरूले पनि विशेष गरी केआई सिंहको, डाक्टर केआई सिंहको बारेमा त अध्ययन गर्नुभएकै होला, थोरै जानकारी होला। डाक्टर केआई सिंह भनेको चाहिँ एउटा नेपालमा विक्रम सम्वत 2007 सालमा प्रजातन्त्र स्थापना गर्नुमा एउटा महत्त्वपूर्ण योगदान दिनुहुने एउटा महान सपुत हुनुहुन्छ र विशेष गरी यो केआई सिंह राजमार्ग हुँदै हामी यो स्थानमा आएका थियौँ भने अब हामी अगाडि क्रमशः बढ्नेछौँ र नजिकै लगभग 10 मिनटको यात्रापछि हामी पुग्नेछौँ बाजुरा जिल्लाको सदरमुकाम र त्यहाँदेखि चाहिँ हामीले पैदल मार्ग हिँड्नुपर्ने हुन्छ। अहिले भर्खरै हामी विशेष गरी बाजुरा जिल्लाको सदरमुकामको रूपमा रहेको मार्तडी बजारमा आएका छौँ भने यहाँ आएपछि हाम्रो गाडी रोकिएको छ। यहाँदेखि चाहिँ गाडी अगाडि जान सक्ने अवस्था रहेन, त्यसकारण यहाँदेखि चाहिँ हिँड्नुको विकल्प छैन। अब हाम्रो टोली, हाम्रो टिम यहाँ सबैले आफ्नो आफ्नो ब्यागहरू चाहिँ प्याक गर्दैछौँ। अब हामी यहाँदेखि क्रमशः पैदल मार्ग अगाडि बढ्नुपर्ने हुन्छ। पथमार्गहरू पनि छन् भन्ने कुरा आइरहेको छ र यहाँदेखि हामी चाहिँ विभिन्न सोता पाटन, त्रिवेणी पाटन लगायतका विभिन्न स्थानहरू तय गर्दै गर्दै 3 दिनको यात्रापछि मात्र हामी पुग्नेछौँ।
उकालोमा यो सिँढी मार्ग पथमार्गमा चाहिँ ससाना भाइ बहिनीहरूले चाहिँ यसरी विभिन्न यो भगवान्को होइन यो चित्रहरू राखेर पूजा गर्दै गरेको भेटियो। अब हामीसँग छैन पैसा र म चक्लेट दिन्छु, हुन्छ?
चक्लेट खाइहाल्छ नि भाइहरूले है सबैलाई,
चक्लेट खानु ल, मसँग पैसा छैन बुझ्नु। ल
हाम्रो सानो बुनलाई पनि।
तपाईँलाई पनि, तपाईँलाई पनि, तपाईँलाई पनि, तपाईँलाई पनि र तपाईँलाई पनि। यहाँ चाहिँ सानो एउटा बाटो छ, यसरी तल सडक छ। यो सडक चाहिँ विशेष गरी यो केआई सिंह राजमार्ग हो र यसरी हामी अगाडि बढ्दैछौँ। यहाँ अगाडिदेखि फेरि रेलिङ सहितको पथमार्ग देखिँदैछ। र यहाँ अगाडि हेर्नुहोस्, यो भनेको चाहिँ बुढी गण्डकी नदी यहाँ देखिन्छ। हामी एकदमै उचाइमा छौँ, पानी पनि हल्का पर्दैछ। ल साथी हो, यहाँ चाहिँ फेरि यहाँको स्थानीय दाइहरूलाई भेट्यौँ, के हो रहेछ कसो रहेछ, लु के भयो?
के अरे तपाईँले बुढीमालिकामा प्रयोग गर्नुभएको प्लास्टिकहरू चाहिँ यो ब्यागमा कलेक्सन गरेर सक्दो हजुरले बाटोमा भेट्नुभएको फोहोर पनि यो ब्यागमा कलेक्सन गरेर उचित ठाउँमा चाहिँ व्यवस्थित गरिदिनु होला। बुढीमालिकालाई संरक्षण गर्ने चाहिँ हामी सबैको दायित्व हो। बुढीमालिकालाई सफा राखौँ। हस्, यो प्लास्टिक होला।
हस् धन्यवाद, यो मैले लिएँ। र साथीहरू विशेष गरी यो बडिमालिका पाटनको यात्रा गर्दै गर्दाखेरि चाहिँ यहाँ भेटिएका आफूले गरेको फोहोर जन्य वस्तुहरूलाई चाहिँ व्यवस्थित डस्टबिनमा चाहिँ राख्नको लागि, सङ्कलन गर्नको लागि चाहिँ यो प्लास्टिक यहाँ चाहिँ वितरण गरिँदो रहेछ।
ए हस्, यो के अरे नमस्ते, यो बुढीमालिकामा प्रयोग गर्नुभएको फोहोर चाहिँ यसमा कलेक्सन गरेर उचित ठाउँमा व्यवस्थित गरिदिनु होला।
र धन्यवाद छ है।
ल हस्।
हस् हस्।
हस्।
र अब हामी अझै अगाडि बढ्दैछौँ, हेरौँ अगाडि के के छन् है। यिनीहरूले चाहिँ के गर्यो भने कि तल यहाँ तल चौतारामा चाहिँ पैसा माग्दै थियो यसरी। हुन त अब बच्चा रमाइलो होइन, यो जुन चाहिँ पोस्टर राखेर अनि अगाडि आएर के अगाडि फेरि हामीले अगाडि आएर यहाँ पनि राखेर चाहिँ पैसा माग्दैछ।
पैसा हालिदिनु न।
ओइ नाम के हो?
जयेश।
जयेश। जयेश।
कतिमा पर्छ
एक।
ओहो, यिनीहरूको ठेला चाहिँ मलाई दलाल गराइछ है।
आज छुट्टी हो?
ल मसँग छैन पैसा होइन, तिमीहरूलाई म एउटा एउटा चक्लेट दिन्छु, हुन्छ? ओके।
चक्लेट।
बिस्कुट।
बिस्कुट छैन?
खायो।
ओ अहिले म त फेरि झोलामा लाएर लग्छु नि। टिका लगाइदेऊ मलाई, अब के गर्छौ? आशीर्वाद
मलाई त अघि तर पैसा माथि हालिदिने हुने हो।
आशीर्वाद देऊ।
राम्रो दियो भने फेरि पनि पाउँछ एउटा एउटा चक्लेट। ल फेरि एउटा झरिहाल्यो, एउटा झरिहाल्यो चक्लेट ने।
ल भयो।
चलो।
ल एकदमै रमाइलो छ भाइहरूको, एकदमै रमाइलो बालापन है, पुरै बचपनको याद आयो है हाम्रो भाइ। र अब हामी अझै अगाडि बढ्छौँ, निकै रमाइलो भइरहेछ। यो स्थानमा आएर रोक्यौँ। यहाँ लगभग यहाँ आउनको लागि समय हामीलाई 1 घन्टा लाग्यो। र यहाँदेखि चाहिँ यहाँ अगाडि हेर्नुहोस् है, एनटिसीको टावर रहेछ। र यहाँदेखि उँभो चाहिँ एनटिसी टावर टिप्दैन, एनसेल पनि टिप्दैन। अब चाहिँ हामी केही समय पछाडि चाहिँ हामी एकदमै इन्टरनेटको दुनियाँदेखि बाहिर हुनेछौँ, जहाँ चाहिँ कल लाग्दैन है, नेटवर्क टिप्दैन, त्यो ठाउँमा चाहिँ हामी पुग्नेछौँ। म यहाँ आएको छु भने यहाँदेखि यता हेर्नुहोस्, स्वाट्टै तल मारटडी बजार देखिन्छ। हामीले चाहिँ 1 घन्टाको यात्रा गरेका छौँ, यहाँ आइपुग्यौँ। यहाँ अब के पकाउनु हुने?
भदाइदिने अब अहिले।
चना भुट्ने।
चना भुट्नु हुने खाजाको लागि। तपाईँहरूले चना चाहिँ एक प्लेटको कसरी?
70 रुपियाँ।
70 रुपियाँ। अनि के के यहाँ पाउँछ?
रोटी, चना, दही,
रोटी, चना, दही, आलुहरू पाउँछ है।
आलु हजुर।
र हजुर चाहिँ यहाँको स्थानीय हुनुहुन्छ?
हजुर।
मेरो नाम गणेश रावल।
गणेश रावल।
हजुर।
र यो चाहिँ कहिलेदेखि छ यहाँ होटल यसरी?
यो चाहिँ 2 दिन भयो आज।
2 दिन। कहिलेसम्म रहन्छ?
अब भोलिसम्म रहन्छ।
भोलिसम्म रहन्छ है।
हजुर।
हामी करिब 3 घन्टाको यात्रा गरेको छौँ र हाम्रो यो उकालो जुन चाहिँ रुट मात्र लगभग अब अझै 60% छ। हामीले 40% चाहिँ हामीले तय गरेका छौँ, हिँडेका छौँ। र यहाँदेखि पनि अझै 6 घन्टा लाग्छ अरे सोतापाटन पुग्नको लागि। र 6 घन्टा भन्ने बित्तिकै अहिले 12 बजिरहेको छ, साँझमा मात्र हामी पुग्छौँ होला। हेरौँ कति समय लाग्ने हो। एकदमै यो उकालो मार्ग छ, अत्यन्तै सुन्दर दृश्यहरू देखिरहेको छ र यो एकदमै नेचर प्रकृतिदेखि नजिक यो प्रकृतिसँग सम्बन्ध गाँस्दै हामी अगाडि बढ्दछौँ। निकै नै रमाइलो भइरहेको छ, प्लस थकान पनि महसुस हुन थालेको छ। हेरौँ कस्तो यात्रा हुन्छ र होपफुली यात्रा राम्रै हुनेछ भन्ने चाहिँ हाम्रो अपेक्षा छ, सोच छ। हामीले केही समयको यात्रा गरेपछि अहिले ठ्याक्कै यो चौतारा देखियो, भेटियो। यो चौतारा रहेछ। यहाँ चाहिँ विशेष गरी यात्रुहरू अथवा पर्यटकहरूले चाहिँ घुम्नका लागि आउने क्रममा चाहिँ बस्ने स्थान, भलाकुसारी गर्ने स्थान र थकान मेट्ने स्थान रहेछ। हामी केही समय यहाँ थकान मेट्नेछौँ, केही समय रोकिनेछौँ, बस्नेछौँ अनि क्रमशः अगाडि बढ्नेछौँ। उकालो अझै छ, धेरै छ। अनि कस्तो तपाईँहरूलाई थकान महसुस हुन थाल्यो कि छैन?
थकान त एकदमै महसुस हुन थाल्यो।
हुन लाग्छ।
हजुर।
तैपनि एउटा माताको दर्शनको उत्सुकताले गर्दाखेरि मनमा चाहिँ एकदमै
त्यो थकानलाई चाहिँ मेटाउने कोसिस गर्दैछौँ हामी।
हजुर पनि बडिमालिकाको दर्शनको लागि विशेष गरी?
हजुर, दर्शनको, माताजीको दर्शनको लागि हो। म त पहिला 44 साल आया हुँ।
हजुर।
अहिले 82 भयो।
15 दिनको चाहिँ पैदल यात्रापछि पुग्नु भएको थियो बडिमालिका।
हजुर हजुर।
आज 3 दिनमा पुग्दै हुनुहुन्छ।
आज
आज भोलि र पर्सिमा, आज भोलि र पर्सिमा
पुगिने हो कि पुगिने होइन?
पुगिन्छ पुगिन्छ। अब हामीलाई यो उकालो काट्न कति समय लाग्ला?
उकालो लाग्छ हजुरको अब 3-4 घन्टा अनिवार्य बिस्तारै हिँड्यो भने हजुरको लागिहाल्छ, बिस्तारै हिँड्यो भने।
हामीले यो उकालो चाहिँ आधी काट्यौँ कि होइन?
हजुर
आधी भयो?
हजुर, आधीभन्दा त धेरै गइसक्यो हजुर।
ए
हजुर, आधीभन्दा धेरै गइसक्यो। अब अलिकति यो जङ्गलको बाटो हो, बिस्तारै बिस्तारै हिँड्यो भने फुल चढाउने ठाउँमा पुगिन्छ हजुर।
हजुर। आज हाम्रो बास कहाँ हुन्छ?
आज हाम्रो बास हजुरको सोतापाटन।
सोतापाटनमा हुन्छ।
हजुर,
त्यहाँ पुग्न यहाँदेखि कति समय लाग्ला?
त्यहाँबाट पुग्न लागिहाल्छ, बिस्तारै गयो भने 4 घन्टा हजुर।
4 घन्टा लाग्छ।
बिस्तारै हिँड्यो भने तपाईँको बिस्तारै हिँड्यो भने 4 घन्टा जति अनिवार्य लाग्छ हजुर।
ए अनि हामी अहिले 1 बज्नु त लगभग साँझ पुग्छौँ, साँझतिर।
हजुर, बिस्तारै हिँड्यो भने साँझसम्म। यो त आराम गर्दा गर्दै हिँड्ने त हो नि, के बिस्तारै दौडेर के काम छ र?
अब अगाडि बाटोको अवस्था कस्तो छ? साह्रो गाह्रो के छ?
बाटो केही छैन हजुर, काटेको बाटो छ हजुरको, चौपते चौपते यस्ता सिँढी सिँढी बनाएका छन् हजुर, होइन?
हजुर।
ठ्याक्क रोडभन्दा ठ्याक्क रोडै रोडै जानु भएन हामीले, ठ्याक्क सर्टकट बाटो छ हजुर, सर्टकट बाटो छ र सर्टकट बाटोमा सर्टकट पुगिन्छ। रोडै रोड गयो भने धेरै लामो हुन्छ हजुर, रोडै रोड गएपछि पनि धेरै लामो हुन्छ हजुर।
अहिले हामी यस्तो सुन्दर ठाउँमा छौँ, हेर्नुहोस् है यस्तो प्रकृति, यो च्याउै च्याउ भएको। र अहिले चाहिँ हामी सायदै 2700 मिटरको उचाइमा छौँ र एकदमै रमाइलो छ, चिसो छ। र यस्तो च्याउ पलाएको यो प्रकृतिमा मजाले खुलेर रमाउँदै है म सुतिरहेको छु, केही समय आराम गरिरहेको छु, भलाकुसारी गरिरहेको छु। हाम्रो आमाले चाहिँ मजाले मुछ्दै हुनुहुन्छ, यता पाक्दैछ है। ओहो,
साथीहरू, अहिले हामी यो स्थानमा आयौँ। यहाँ पनि एउटा होटेल देखियो, सानो सानो छ, एकदमै सुन्दर ठाउँमा छ है। र अब हामी क्रमशः अगाडि बढ्छौँ। हाम्रो टोली, हाम्रो टिम यहाँ फेरि पनि भेट भएको छौँ, हाम्रो मिलन भएको छ। अब हामी सायद नछुटिकन अगाडि जाने कोसिस गर्नेछौँ। हेरौँ कहाँसम्म सम्भव भइन्छ। अहिले भर्खरै हामी यो स्थानमा आयौँ। यहाँ पनि एउटा छ है होटेल, यो एकदमै सुन्दर ठाउँमा, यो जङ्गलमा। र यहाँ यसो हेर्दाखेरि चाहिँ सल्लाहको वृक्ष प्रायः जसो प्रशस्त देखिन्छन्। र यो स्थानमा अहिले हामी आइपुग्यौँ। अझै धेरै छ यात्रा गर्नुपर्ने। हामी सबै हाम्रो जम्बो टिम अगाडि बढ्दैछौँ। यहाँ चाहिँ हेर्नुहोस् यसरी कस्तो मजाले रुखको ठुठामा चाहिँ सामान राख्न सकिन्छ, बस्न सकिन्छ, आराम गर्न सकिन्छ, भलाकुसारी गर्न सकिन्छ। साथीहरू, तपाईँहरूलाई म कुनै एउटा फरक किसिमको चिज देखाउँदैछु र दाईहरूले काउन्ट गर्नु ल। काउन्ट।
1 2 3।
ओ हेर्नुहोस् यस्तो राम्रो छ गोलो गोलो रुखहरू। र यहाँ हेर्नुहोस् रुखमा भएको यो च्याउ भन्दा नि, यो च्याउ भन्दा नि यो के भन्ने यसलाई, लेउ भन्ने।
च्याउ चाहिँ खान मिल्दैन है। ल्याउ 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 फङ्गस।
र यो चाहिँ साँच्चीकै हेर्दाखेरि है दाइ एकदमै प्रकृतिमा आएको चाहिँ आभास हुन्छ कि यो हेर्दाखेरि चाहिँ।
एकदम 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 हामी प्रकृतिमा लिप्त भइसकेका छौँ।
यो त हामी यहाँ त अमेजन जङ्गलको जस्तो हामीलाई अमेजिङ फिलिङ भइरहेको छ।
त्यही त एकदमै हामी चाहिँ हजुर, हामी चाहिँ जो सहर बजारको धुवाँ धुलोदेखि टाढा आएर इन्टरनेटदेखि पनि टाढा छौँ।
हामी प्रकृतिको गोदमा खेलिरहेका छौँ। हाम्रो फोक्सोले 2-4 दिन भए पनि प्रदूषणविहीनको सास फेरिरहेको छ। हाम्रो फोक्सो अत्यन्तै खुसी छ।
हो हामी केही समयको यात्रापछि फेरि अर्को यहाँ दोस्रो धर्मशालामा देखिँदैछ। त्यहाँ एकछिन गएर हामी चाहिँ हाम्रो टिम, हाम्रो टोली विश्राम गर्नेछौँ, भलाकुसारी गर्नेछौँ। र यस्तो चाहिँ धर्मशाला चाहिँ धेरैवटा सङ्ख्यामा छन् रे, जुन चाहिँ अहिले हामीले भेटेको चाहिँ दोस्रो, पहिलो तल भेट्यौँ भने अब दोस्रो भेट्दैछौँ। अब हामी त्यहाँ केही समय विश्राम गरेर अगाडि बढ्ने चाहिँ हामी कोसिस गर्दैछौँ है त। हामीले केही समय यात्रा गरेपछि अर्को स्थान भेट्यौँ। यहाँ पनि जुन चाहिँ सामान्य खाजा नास्ता चियाहरू खाने सुविधा भएको यहाँ होटल छ भने यसलाई चाहिँ विशेष गरी खर्क भनिन्छ। यहाँ चाहिँ गाई बस्तुहरू पालन गर्दै जुन चाहिँ गरिने एउटा व्यवसाय। र यहाँ हेर्नुहोस्, यो चाहिँ विशेष गरी यहाँको जुन चाहिँ यो छ नि रुखको बोक्राको एकदमै यो नेचुरल देखिन्छ, अर्ग्यानिक देखिन्छ। र यो हेर्दाखेरि निकै खुसी महसुस पनि भइरहेको छ। र को को हुनुहुन्छ प्रकृति प्रेमी कमेन्ट गर्नु होला भन्न चाहन्छु। र यहाँ चाहिँ बस्ने पनि सुविधा रहेछ।
यहाँको नास्ता चाहिँ एकदम मिठो, भित्रै उ पनि रहेछ नि, के अरे त्यसको नाम?
र
आलु पनि एकदम मिठो छ।
हो,
पारा पारी जेसुकै भन्नुहोस् त्यही छ।
खाइ पनि।
तपाईँहरू कहाँबाट आउनुभयो?
म अत्तरियाबाट।
हो, तपाईँ सबैजना कतिजना टिम हो तपाईँको?
तिनजना।
मात्रै पुरै?
हामी खर्कबाट अगाडि बढ्दैछौँ क्रमशः। यहाँ धेरै सङ्ख्यामा हुनुहुन्छ यहाँ स्थानीय भन्दा पनि बाह्य पर्यटक तथा यहाँको तीर्थालुहरू हुनुहुन्छ। हामी सबै मिलेर अगाडि बढ्दैछौँ। सबैजना एक अर्कामा चाहिँ वाद प्रतिवाद गर्दै, रमाइलो गर्दै, हाँस्दै खेल्दै रमाउँदै अगाडि बढ्दैछौँ। र भिडियोको चाहिँ अन्त्यसम्म रहनु होला। आजको श्रृङ्खला चाहिँ हाम्रो कहाँसम्म हुन्छ तपाईँहरूलाई म भरे भन्नेछु है त। साथीहरू, यहाँ चाहिँ हेर्नुहोस् है, प्राकृतिक रूपमा नै यो गेट जस्तो देखिन्छ, दुईटा सल्लाहको वृक्ष छन्। र यो गेटदेखि चाहिँ हामी प्रवेश गर्दै अगाडि बढ्दै जिन्दगानीमा। ल, हामी एकदमै उचाइ क्रमशः चढ्दैछौँ। ओहो,
बाचुन्जेलको सम्झना मरेपछि बिर्सना
जिन्दगानी दर्पण छाया। साथीहरू, हामीले चाहिँ अहिले यो स्थानमा आउँदाखेरि चाहिँ अहिलेसम्म के एकदमै छुट्टै किसिमको के अँध्यारो, अहिले 2 बजेको छ, एकदमै अँध्यारो खालको जङ्गल छ। र यहाँ चाहिँ व्यवस्थित पथमार्ग छ र हाम्रो टिम क्रमशः अगाडि बढ्दैछौँ। सबैभन्दा चाहिँ अहिलेसम्म के फरक किसिमको अनुभव दिन यो अहिलेको पथमार्ग छ, होइन त? र अब हामी अगाडि बढ्दैछौँ है। हामी क्रमशः उचाइ चढ्दैछौँ। अझै पनि हाम्रो सिँढी मार्ग पथमार्गले चाहिँ उकालै देखाउँदैछ क्या। र यहाँ चाहिँ विशेष गरी अन्य समयमा चाहिँ एक्लै हिँड्नु चाहिँ निकै जोखिम लाग्यो मलाई, किनभने यहाँ चाहिँ वन्यजन्तुहरूको अत्यन्तै चाहिँ आक्रमण हुने चाहिँ सम्भावना प्रबल रहेछ। र विशेष गरी यहाँ आउँदाखेरि चाहिँ अन्य समयमा आउँदाखेरि चाहिँ स्थानीयवासीहरूलाई नै गाइडको रूपमा ल्याउन चाहिँ उपयुक्त मानिन्छ। र यसरी दाईहरूसँग हामी क्रमशः उचाइ चढ्दैछौँ। सिँढी मार्ग अझै उकालै छ, हामी जाँदैछौँ। र साथीहरू, यहाँ विशेष गरी आएपछि चाहिँ हामीले मालिङ्गोको वृक्षहरू प्रशस्त देखियो। र मालिङ्गो चाहिँ विशेष गरी लेकको परिवेशमा चाहिँ भालुहरूले चाहिँ मालिङ्गोको टुसा अत्याधिक मन पराउनु हुनाले चाहिँ यो स्थानमा चाहिँ भालुहरू पनि लाग्न सक्ने सम्भावना देखियो। र यहाँ चाहिँ प्रायः जसो चाहिँ यहाँ चाहिँ ढाड ढोरहरू परेको होइन, ओह्रालो परेको चाहिँ यहाँको भूभाग रहेछ। तसर्थ यहाँ चाहिँ भालु लाग्ने सम्भावना निकै नै प्रबल छ, किनभने हाल अहिले चाहिँ मालिङ्गोको टुसाहरू चाहिँ पलाउने समय छ। साथीहरू, यहाँ हाम्रो कुकुर छ कि हेर्नुहोस् है, यो कुकुर चाहिँ अघि अघि छ, सायदै लाग्छ हाम्रो यो आजको गाइड हुनुपर्छ है। यो अघि अघि छ, किनभने कुकुरले देखाएको बाटोमा हिँड्दाखेरि चाहिँ जुन चाहिँ नराम्रो हुँदैन, अप्रिय घटना घट्दैन भन्ने चाहिँ हाम्रो के छ, विश्वास छ नि होइन दिदीहरू?
छ भाइ, छ भाइ।
त्यही त ल।
भाइ चाहिँ मलाई भाइको बोली चाहिँ एकदम राम्रो सही छ क्या।
हामीसँग यो कुकुर चाहिँ अघिदेखि हामीसँग लागेको छ क्या।
यो अगाडि हिँड्दैछ नि, यो चाहिँ के अरे सिकारी कुकुर हो फेरि।
किन हामीलाई छोडेको छैन त यसले, किन होला?
यो एकदम अनुसन्धान गर्न पनि सक्ने कुकुर हो त।
ए।
म पश्चिमको है।
ल यहाँ सानो हेर्नुहोस् कस्तो राम्रो, यहाँ चाहिँ शिर झुकाएर छिर्नुपर्छ। र यो रुखले पनि हामीलाई के सन्देश दिन्छ भने जस्तो सुकै अवस्थामा पनि झुक्नुपर्छ, झुक्दामा कहिले पनि सानो भइँदैन खालको चाहिँ यहाँ प्रकृतिले नै हामीलाई चाहिँ दिएको छ एउटा सन्देश, एउटा ज्ञान।
वाह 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 भाइ, वाह वाह वाह, सही सही सही।
र यस्तो छ यहाँ हेर्नुहोस् है, पथमार्गको मुनि चाहिँ ट्याक्कैसँगले यो गेट टाइपको छ। यहाँ आएपछि थोरै पथमार्गमा चाहिँ यसरी हिलो हिलो छ, तर जे होस् हिँड्न सक्ने अवस्था छ। र यहाँको स्थानीय सरकार, प्रदेश सरकारले पनि ध्यान आकर्षण गर्नु अति आवश्यक देखिन्छ। र यहाँ चाहिँ वास्तवमा नै तलदेखि माथिसम्म नै रेलिङ सहितको पथमार्ग यदि बन्ने हो भने चाहिँ भोलिको दिनमा चाहिँ पर्यटकहरूको चाहिँ लाम लाग्ने कुरामा चाहिँ दुई मत छैन, किनभने यस्तो सुन्दर छ नि। जति यो सुन्दरता तपाईँहरूले चाहिँ भिडियो मार्फत हेर्दै हुनुहुन्छ, यहाँहरू स्थलगत आएर हेर्नुभयो भने त्यसको 4-5 डबलै तपाईँहरूले चाहिँ छुट्टै किसिमको चाहिँ महसुस गर्नुहुन्छ, छुट्टै किसिमको केही न केही कुराहरू चाहिँ पाउनुहुन्छ। त्यस्तो किसिमको यात्रा यो यात्रा हो बडिमालिका पाटन पथमार्गको है। र हामी क्रमशः अगाडि बढ्दैछौँ, हाम्रो कदमहरू रोकिएको छैन, अगाडि बढ्दैछौँ। दाईहरू हुनुहुन्छ अघि पछि सबै हुनुहुन्छ र म बिचमा छु साँच्चीकै। र यता हुनुहुन्छ हाम्रो बड्डाहरू है जिन्दगीमा। यहाँ हेर्नुहोस्, उहाँ चाहिँ ठ्याक्कै हिमाल सुनारी मगर जस्तै पनि देखिनुहुन्छ, के हो पनि होइन होइन, तर हिमाल सुनारी मगर जस्तो देखिनुहुन्छ।
होइन,
र सबैजना आउँदै हुनुहुन्छ, एकदमै रमाइलो भइरहेको अवस्था छ।
देउरालीमा बतास चल्यो, देउरालीमा बतास चल्यो, बतास चल्यो, बतास चल्यो, बतास चल्यो, देउरालीमा बतास चल्यो।
अहिले हामी अझ हेर्नुहोस् है, यस्तो उचाइमा चढ्यौँ, यो बाक्लो गरी चाहिँ यो हुस्से टुवालो लागिरहेको छ, निकै नै चिसो भएर आएको छ अहिले चाहिँ। र यहाँहरू झापा, विराटनगर लगायत विभिन्न जुन चाहिँ गर्मी भेगमा बस्नुहुनेले चाहिँ यो स्थानको दृश्यहरू हेर्दाखेरि यहाँहरूलाई पनि शीतलता पक्कै पनि मिल्नेछ होइन दाइ?
हो, म यही झापाबाट आइरहेको छु यो बडीमालिकाको दर्शन गर्न।
अत्यन्तै चिसो क्या,
हेर्नु न, अब यो देव स्थल एकदमै पुण्य स्थलमा आउँदाखेरि एउटा शारीरिक थकान पनि मेटिहाल्ने रहेछ।
मेटिहाल्ने,
हेर्नुहोस्,
जति उचाइ चढ्यो उति मजा के, उति आनन्द के।
कति मजा आउँदो रहेछ है।
वाउ,
घुम्तीमा लाऊ है आँखा तिमी जुधाउन आँखा तिमी जुधाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन।
ओहो, यहाँ कहाँ के हुँदैछ अरे हो दाइहरू?
यता चिया खाने कुरा हुँदैछ।
चिया खाने कुरा?
या।
ओहो, बाहिर हेर्दाखेरि हेर्नुहोस् है केही छैन है, यहाँ छिर्दाखेरि छुट्टै भित्र अर्को संसार छ है, अर्को संसार छ भित्र।
भित्र एकदम राम्रो राम्रो मान्छे बसेका छन्।
यतै आम्मामामामामा।
गर्ने हो आज हामी रमाइलो गर्ने हो।
हामीले चाहिँ सायद करिब 1 घन्टा चाहिँ बितायौँ यहाँ नाच्दै गाउँदै आगो ताप्दै, र अहिले पानी रहेको अवस्था छ। अब चाहिँ हामी अगाडि बढ्नेछौँ। लगभग अहिले चाहिँ 3:33 गएछ। अब हामीलाई कति समय लाग्छ हेर्नेछौँ र यहाँको स्थानीयवासीहरूले भन्नुभयो अनुसार चाहिँ हामीलाई पुग्नको लागि समय 1.5देखि 2 घन्टा लाग्छ अरे। हामीलाई कति लाग्ने हो हेरौँ है त, म भन्ने छु तपाईँहरूलाई। अब यहाँ सायदै लाग्छ अन्तिम उकालो हुनुपर्छ, पुरै नाकको डाँरी ठोकिने खालको चाहिँ उकालो छ।
माचिने गरी उकालो।
यहाँ हेर्नुहोस् है, सबैजना एक आपसमा सहयोग गरागर गर्दै निस्किँदैछौँ। यस्तो चिप्लो पनि छ र यहाँ चाहिँ प्रायः जसो चाहिँ पथमार्ग चाहिँ लगभग अहिलेसम्मको यात्रामा चाहिँ 100%मा लगभग लगभग 30% रहेछ, बाँकी 70% चाहिँ यसरी नै यो सानो बाटो छ, यसरी हिँड्नुपर्छ। यसरी ठाडै उकालो छ, हेरौँ त। आमामामा, हो दाइ गाह्रो भएको छैन?
एकदमै गाह्रो भएको छ, खुट्टा दुखेको छ।
र दाइको चाहिँ खुट्टामा समस्या आएको छ, खुट्टा फर्किनु खोजिरहेको छ। यहाँ मोपहरू हामीले दल्दै अगाडि लग्दैछौँ दाइलाई। र दाइको फेरि भारी पनि अलिक धेरै छ। यसरी यी ठाडै छ उकालो, हेर्नुहोस् त। ओ साथी हो कता हो?
ए बाटो यही हो, बाटो यही हो, बाटो यही हो।
आमामामामामा, जिन्दगानीमा हेर्नुहोस् त है, यस्तो चिप्लो छ नि, ग्रिप भएको चाहिँ जुत्ता भएन भने त यो सर्टकट बाटो। ए यता बाटो चाहिँ राम्रो रहेछ, उता घुमेर आउनु पर्ने, यो चाहिँ सर्टकट बाटो। तर बाटोको अवस्था यस्तो, ए तल हेर्नुहोस् त यस्तो लडियो भने तल पुगिन्छ फेरि। यता दाइ म आएँ हो, चिप्लो रहेछ नि त यार।
उता आजौ बिस्तारै है,
दाइ समात्नुहुन्छ? ला ला ला, के गरे हुन् यी बड्डाले,
भिरमा जाला फेरि। यो गएपछि आउनु न त ल फेरि त।
यस्तो अप्ठ्यारो छ कि यहाँ। आम्मामामा, यहाँदेखि उँधो अबि
इधर देखो, बायाँ साइडतिर,
यहाँ बाटो यस्तो छ,
मेरो बायाँ साइडतिर देखो।
तलतिर हेर्नुहोस् त, लड्यो भने त कहाँ पुगिन्छ। यसको चाहिँ थोरै मात्रै हेर्नुहोस् है, यहाँ चाहिँ खुट्टा दायाँ बायाँ भयो भने चाहिँ यसको नकारात्मक परिणाम चाहिँ हामीले कल्पना पनि गर्न सकिँदैन। तलतिर कहाँ छाँगा मुनि भिर मुनि खसिन्छ। र यहाँ दाईहरू आउँदै हुनुहुन्छ, दाई बिस्तारै आउनुहोस् है।
ल यहाँ के छ यार, यहाँभन्दा
यहाँदेखि यता हेर्नुहोस् त है, आमामामामामामा रिङ्गटो चल्ने भिड। दाई लडिन्छ यस्तो हेर्नुहोस् त, पुरै 90 डिग्रीमा छ हौ ठाडै भिड। आमामामा, बिस्तारो आउनुहोस् बिस्तारो। यतै
भिनाजु आउनु, अब लिनु भिनाजु, भिनाजु त्यहाँबाट उता जानु, उता त्यहाँ त्यो ढुङ्गामा राख्नु, रुखमा राखेर।
ल आउनुहोस् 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 आउनुहोस्। ल दाई आइपुग्नु भयो आइपुग्नु भयो आइपुग्नु भयो आइपुग्नु भयो आइपुग्नु भयो आइपुग्नु भयो।
डाक्टर कहाँ छ?
हामी फेरि अर्को यहाँ धर्मशालामा पुग्यौँ र यहाँ संरचना बनाइएको छ बस्नको लागि र यो डाँडा विश्राम स्थल भन्ने रहेछ र चल्ले सैन धर्मशाला भनेर लेखिएको छ। यहाँ सबैजना आराम गर्दै हुनुहुन्छ, विश्राम गर्दै हुनुहुन्छ। हामी यात्राको क्रममै छौँ। यहाँ हेर्नुहोस् है, यहाँ यसरी गेट जस्तो देखिन्छ, यो पनि यता पनि चट्टान छ र यता पनि चट्टान छ र बिचमा चाहिँ मार्ग छ है। हेर्नुहोस् यसरी यहाँदेखि हामी अगाडि बढ्नुपर्ने हुन्छ। यता माथितिर पनि पुरै चट्टानै
पहाड छन्, भिड छन्, तलतिर पनि पुरै भिड र यता पनि भिड। यो बिचमा जुन चाहिँ चुचुरो परेको चट्टान छ, यही चट्टान हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। र यहाँ सबैजना अगाडि हुनुहुन्छ। ओहो, यता हेर्नुहोस् त अब। र यहाँदेखि चाहिँ एकले अर्कालाई सहयोग गर्दै अगाडि जानुपर्ने हुन्छ। बिस्तारै चिप्लो छ यहाँ त, लडियो भने कहाँ पुगिन्छ। यता हेर्नुहोस् भिड, यता पनि छ भिड, यता पनि भिड। यो अग्लो ढुङ्गाको चुचुरो पहाड छ है। र यता हाम्रो बड्डा हुनुहुन्छ दाइ,
अब बट्टा चढ्नुहुन्छ।
अब चढ्ने हो। यो चट्टाने पर्वत, चट्टाने पहाड, सबैजना यता हुनुहुन्छ हातैमालो गर्दै अगाडि बढ्दै।
होइन, त्यहाँ भिडियो बनाउनु लाग्छ नि त, अलि अप्ठ्यारोमा जाउँ भने यो भिडियो बनाउनु भएन हजुरले यता।
होइन बनाएको छ, तपाईँ झन् सबसे साहसिक हुनुहुँदो रहेछ है। यता अब हाम्रो हुनुहुन्छ बड्डा दाइ। लड्यो भने हेर्नुहोस् त कहाँ पुगिन्छ। एकदमै जोगिएर चाहिँ हेर्नुपर्ने अवस्था सिर्जना भएको छ।
ल यता पनि
ल बाँच्यो बाँच्यो बाँच्यो। बिस्तारो जाम है, बिस्तारो, हतार छैन। एकदमै यो हामी अहिले निकै उचाइमा पनि छौँ, त्यही भएर थोरै भए पनि सास प्रश्वासमा पनि समस्या आइरहेको छ। धेरै स्पिड हिँड्यो भने कस्तो सास फेर्न गाह्रो भइरहेको छ। र सबैजना यसरी हामी यो चुच्चो परेको पहाडमा होइन दाइ यात्रा गर्दैछौँ।
यस्तो बाटो चाहिँ पहिलोचोटि हिँडेकै म।
एकदमै म पनि पहिलोपटक हो। र यस्तो बाटो चाहिँ हाम्रै भोजपुर जिल्लाको रामप्रसाद राई गाउँपालिकामा पर्ने एकदमै एडभेन्चर, गोलमा राजा गोलमा रानी भिर मान्छ। र यहाँ पनि त्यस्तै बाटो रहेछ। अहिले हामी करिब समुद्री सतहबाट चाहिँ 3000 मिटरको उचाइमा छौँ। र यहाँ चाहिँ हाल अहिले मौसम धुम्म धुम्म छ, तर पनि यात्रा रमाइलो छ, सबैजना हुनुहुन्छ।
पानी टप टप चुहिरहेछ।
पानी पनि माथिबाट यो के भन्छ, यो टुवालो चाहिँ विशेष गरी सल्लाहको वृक्षमा ठोकिएर झरिरहेको छ तप तप। र यता हाम्रो मम्मी हुनुहुन्छ, आमा पनि एकदमै जोसिलो गरी जाँदै हुनुहुन्छ। र यो जोस चाहिँ साँच्चीकै बडिमालिका माताको होइन शरणमा जानको लागि सजिलो चाहिँ छैन। दाइ यहाँदेखि हेर्नु त तलतिरको भिड,
नीचे मत देखो, नीचे मत देखो,
आमामामा कहाँ पुगिन्छ होला।
नीचे नीचे मत देखो, नीचे नदेख्ने
र यता पनि आउँदै हुनुहुन्छ है हाम्रो दाईहरू सबैजना।
हाम्रो 37 जनाको ग्रुपमा साथीहरू कोही अगाडि भए, कोही पछाडि भए, कोही
त्यही त यात्राको क्रममा सबै कोही छुटिहाल्ने क्या, अघि पछि भइहाल्ने क्या।
ल आज भइहाल्यो, अब ठिक छ, भेट हुन्छ, एउटै हो।
ठिक छ, गन्तव्य एउटै हो, अवश्य पनि ढिलो चाँडो भेट त हुने नै छ। र यहाँ हेर्नुहोस्, यहाँ एउटा गेट जस्तो छ, यहाँ पनि यसरी यहाँ चाहिँ शिर झुकाएर चाहिँ यसरी हिँड्नुपर्ने हुन्छ।
राम्रो भन्ने कि नराम्रो भन्ने कि एकदम हिँडाइमा चाहिँ कठिन छ, हिँडाइ चाहिँ कठिन छ।
हिँडाइमा कठिन, तर अब आउने दृश्य राम्रो छ, हाम्रो गन्तव्य राम्रो छ भन्ने कुराले चाहिँ तान्दैछ होइन, तानिरहेको छ हामीलाई चाहिँ।
एकदमै भइरहेको छ।
बडिमालिका पाटनले चाहिँ हामीलाई तानिरहेको छ।
ऊ एउटा पाटन आइसक्यो सानतिनो।
आइसक्यो एउटा पाटन, यतै साँच्चै हो त। अब चाहिँ पाटन सुरु हुन्छ।
अब सुरु हुन्छ होला।
र यता हाम्रो आमा हुनुहुन्छ, उहाँ पनि दुईटा दुईटा लौरी टेकेर उहाँ पनि हरेस भने चाहिँ खानुभएको छैन है पटक्कै पनि।
हरेस खाने त कुरै भएन बाबु।
त्यही त एकदमै
अब सबैजना पुर्खादेखि आइरहेको ठाउँ हो, पुर्खाले पनि दर्शनै गरेर गएका हुन्।
हजुर।
त्योभन्दा त अहिले हामीलाई धेरै सुविधा छ। अब हामी कहिले नआएको भएर अप्ठ्यारो लाग्यो। हामी कैलालीबाट बाबु, टिकापुर।
साथीहरू अहिले हामी यो स्थानमा आयौँ है। यहाँ हेर्नुहोस् यस्तो अवस्था छ, यो अविरल वर्षा सुरु भएको छ, पानी परिरहेको छ र यस्तो छ।
यहीँनिर बसौँ, एकछिनको लागि बसौँ।
पछाडि टेन्टमा पनि सुत्ने जुन चाहिँ अगाडि नै प्याक भएको रहेछ। अब हामीले यहाँ अटिनौँ, अब हामी जसरी पनि अगाडि जानुपर्ने हुन्छ। पानी चाहिँ रहला जस्तो छैन है, रहँदैन होला सायद, निकै मजाले पर्दैछ। अब यहाँदेखि अझै हामीलाई सोता पाटन पुग्नको लागि 2.5 घन्टा लाग्छ अरे, भनेको 2 घन्टा 30 मिनट। र हामी चाहिँ के गर्ने कि एकदमै यहाँ आएपछि चाहिँ हाम्रो लागि ठुलो एउटा
समस्या सिर्जना भएको छ। अब के गर्ने? यहाँ हुनुहुन्छ हाम्रो दाई। अब के गर्ने दाई?
अब के गर्ने, अब चाहिँ यहाँबाट चाहिँ पुग्न अझ चाहिँ 2-3 घन्टा लाग्छ भन्ने चाहिँ सुनेको थिएँ।
यहाँ पनि प्याक भएछ होइन,
अब हामी पनि नयाँ मान्छे हौँ होइन, 2-3 घन्टा अब पानी परिराखेको छ।
यसरी पानी पर्दैछ होइन,
अब यसको लागि के गर्ने? अब साथीहरू पनि अगाडि गइसक्यो, हामी 3जना मात्रै बस्यौँ अहिले यहाँ आएर, हामी पछाडि छौँ होइन।
हामी पछाडि छौँ।
अब के गर्ने अब चाहिँ त्यसको विकल्प?
पानी रह्यो भने चाहिँ रात साँझ गरेर जसरी पनि गइन्थ्यो, पानी चाहिँ रहला जस्तो छैन।
पानी चाहिँ छैन अब।
यहाँ फेरि अटिने अवस्था छैन,
हजुर हजुर, अलि ठुलो ठुलो आउँदैछ पानी पनि,
त्यही त। र यहाँ चाहिँ अत्यन्तै चिसो पनि छ, यसरी भिजेको पनि छ, यसरी भिजेको छ है।
चिसो पनि छ। हजुर हजुर
र अब चाहिँ के गर्ने, हामीले यहाँ केही समय चाहिँ फेरि पनि पानी रहन्छ भन्ने आशमा प्रतीक्षा गर्नेछौँ।
हजुर
रहेन भने त के गर्नु होइन, अब अर्को समस्या आएको छ र तपाईँहरूलाई बिचमा फेरि जोड्नेछु है।
हजुर।
हाम्रो दाइलाई पनि ज्वरो सुरु भएको हो,
अब हजुर निकै ज्वरो आला जस्तो हुँदैछ हजुरको, चिसो लागिसक्यो।
त्यही त चिसो लागिसकेको छ।
अब यो
अहिलेसम्म पनि बास बस्ने टुङ्गो लागेको छैन,
बास बस्ने टुङ्गो चाहिँ हामी बास बस्ने ठाउँमा चाहिँ पुग्नको लागि 2 घन्टा छ हजुर माघी।
2 घन्टा बाँकी। अहिले 7 बज्न आँटेको छ, पानी रोकिएको छैन, परेको परेकै छ,
हजुर परेको परेछ। अब चाहिँ मेडिसिन पनि चाहिँ केही पनि बोकेका छैनौँ हामीले होइन,
केही छैन, हामीसँग ओढ्ने पनि छैन।
ओढ्ने पनि छैन। अब त्यो बास बस्ने ठाउँमा चाहिँ पुगेपछि हामी राम्रोसँग चाहिँ बसौँला।
त्यो त हो, तर पुग्नै गाह्रो नि त। यो घनघोर जङ्गल छ, जङ्गलको बिचमा एउटा मात्रै यस्तो छाप्रो छ र यहाँ चाहिँ जति पनि अट्ने जति चाहिँ अटिसकेको छ।
गाह्रो छ अहिले, घनघोर जङ्गल छ
हामी चाहिँ यहाँदेखि बाहिर छौँ
यहाँ। अब हामी बाहिर छौँ अहिले हजुरको।
र एकदमै ज्वरो पनि आइरहेको छ। अब के गर्ने, एकदमै समस्या छ क्या,
अब 3जना साथी छौँ, तिनैलाई ज्वरो आउला जस्तो पनि हुँदैछ अहिले।
एकदमै हजुर हो। र हाम्रो यहाँ दाइले चाहिँ, देव मल्ल दाइले चाहिँ विशेष गरी मलाई रेनकोटको चाहिँ यो सुरुवाल दिनुभएको छ होइन। अब चाहिँ हामी जसरी पनि अगाडि बढ्ने निर्णय गऱ्यौँ होइन दाइ।
हजुर हजुर
अब हामीले रेनकोटहरू छाता ओढेर भए पनि जसरी पनि
भए पनि हामी
हाम्रो समूह टिम भएकोमा
समूह 3जना छौँ अहिले। हामी जसरी भए पनि हामी चाहिँ बस्ने ठाउँमा चाहिँ पुग्छौँ।
ल अब चाहिँ मैले
ल
यो लाएँ,
अब यस्तो हुने त हो न टाढाको,
यति भएपछि बाँचिन्छ होला भन्ने चाहिँ होपफुली आश छ।
दुःख पनि गर्नु
अब अगाडि बढ्नुपर्ने हुन्छ, पुरै पानी परिरहेको अवस्था पनि छ है। र अब चाहिँ हामी देव दाई हामी तिनजना भएर चाहिँ अगाडि बढ्ने निर्णय गऱ्यौँ।
ल हजुर,
जसरी पनि जे हुन्छ अब हामी भनेको दुःखले एउटा होइन जोडेको सम्बन्ध हो, यो सधैँभरि टिक्छ।
एकदम दुःखले चाहिँ हामीमा एकदम हजुर जोडेको सम्बन्ध ठिक छ। हजुर
हामी चाहिँ यो स्वार्थले जोडेको सम्बन्ध होइन। अब हामी तिनजना एक भएर अगाडि बढ्दैछौँ, जो जहाँ बसे पनि मतलब होइन।
बढ्दैछ, मतलब भएन।
हामी जसरी पनि आज पाटन पुग्ने नै छौँ, जसरी पनि जुनसुकै अवस्थामा पनि अगाडि बढ्नेछौँ। ल गर्दैछौँ है सबैजना साथीहरू यता हुनुहुन्छ, सबै यस्तो अवस्था छ। यता हाम्रो टिमहरू आउँदै हुनुहुन्छ। जसरी पनि अगाडि बढ्ने निर्णय गऱ्यौँ हामीले। र यस्तो छ है अवस्था। यहाँदेखि यहाँ पर एउटा पथमार्ग छ, यहाँदेखि हामीलाई चाहिँ 2.5 घन्टा लाग्छ भन्नुभएको छ। यस्तो छ नि चिसो र पुरै स्वास्थ्यमा पनि समस्या आउन सुरु भएको छ, ज्वरो आउन थालेको छ। र यता हुनुहुन्छ हाम्रो दाईहरू साथीहरू, तिनजनाको टिम भएर अगाडि बढ्दैछौँ।
यस्तो छ, पानी परिरहेको छ अहिले।
हामी यो फुल चढाउने डाँडा भन्ने स्थानमा आएछौँ। यो स्थानमा आउँदाखेरि अलिकति काहीँ कतै आनन्द महसुस भइरहेको छ। र यहाँको चाहिँ विशेष गरी जुन चाहिँ बडिमालिका पाटनको चाहिँ पदयात्रा गर्नेहरूले चाहिँ विशेष गरी यो ठाउँमा चाहिँ फुल चढाइमा भेटी चढाइमा चाहिँ आफूले इच्छा चाहेको इच्छा मनोकाङ्क्षा पुरा हुने साथसाथै चाहिँ यात्रा सफल हुने चाहिँ एउटा जनविश्वास रहेछ। र हामी चाहिँ यहाँ सरसर्ती हामीले चाहिँ यो फुल चढाएर अगाडि बढ्ने कोसिस गर्दछौँ। ढिला गर्ने काम छैन, पानी परिरहेको छ है त।
हजुर
आज बिहानै उठेर हेर्दा यस्तो दृश्य देखियो। हिजो राति हामी यहाँ आएर बास बसेको थियौँ। पूर्वतिर हेर्दा सूर्य उदय हुन खोजिरहेको छ। दर्शकबिनहरू, आजको लागि हाम्रो भिडियो यति नै। बडिमालिका पाटनको हाम्रो यात्रा भर्खरै मात्र सुरु भएको छ। बाँकी हाम्रो यात्राको भिडियोहरू अर्को श्रृङ्खलामा। आजको हाम्रो श्रृङ्खलालाई माया गरी अन्तिमसम्म हेरिदिनु भएकोमा यहाँहरू सम्पूर्णमा नमस्कार, धन्यवाद।